किन तपाईँहरू चाहिँ तपाईँको यहाँनिर तपस्या गरेर बसेको भन्दाखेरि माताले सोद्धाखेरि, देवीले सोद्धाखेरि ऋषि महर्षिलाई पानी नपरेको हुनाले चाहिँ हामी यसरी चाहिँ तपस्या गरेको, तपाईँ आइदिनु भयो, ल अब राम्रो भयो, तपाईँकै हामीले आउनुहुन्छ भनेर हामीले तपस्या गरेको भनेपछि चाहिँ तुरुन्तै पानी पारिदिनु भयो। पानी पारिसकेपछि तपाईँको यो वनस्पतिहरू, झारहरू, रुखराहरू अनि शाकम्भरी पनि भनिन्छ सतासी मातालाई, शाकम्भरी देवी पनि भनिन्छ, किनभने उहाँले तुरुन्तै साग उब्जाइदिनु भयो। साग उब्जाएर सबै को प्राणीहरूको प्राण धामिदिनु भयो त्यो, अनि साग खाएर तपाईँको बाँचे, त्यो एउटा कुरो छ। अनि उहाँलाई सतासी मातालाई शाकम्भरी देवी भनेर पनि चिनिन्छ।
नमस्कार, के छ त सतासीधाममा? तपाईँ देखिराख्नु भएको छ जुन, र त्यसै गरी Hong Kong BBQ park, Buddha park, अनि यो फलामे पुल र त्यसै गरी शाकम्भरी शिवको मन्दिर र त्यसै गरी झरना, द्रौपदी तलाउ, गाईको थुन, औषधि पानी र त्यसै गरी अर्को छ रमिते डाँडा जुन मनमोहक दृश्यले भरिभराउ छ। त्यसै गरी वर्षौँ पुरानो रुख छ, धर्म नाप्ने ढुङ्गा छ र धाममा अवस्थित यो मन्दिर पनि मैले यहाँलाई देखाउन चाहेँ। आदरणीय दर्शक महानुभाव, म अवधूत कलाकार। सतासीधाममा के छ त भन्ने विषयमा म यहाँलाई जानकारी गराउन आज यो भ्लग बनाउँदैछु, निर्माण गर्दैछु। यो तपाईँले देखिहाल्नुभयो, यही बाटो, यही गेटको बाटो हुँदै हामी लगभग 5 किलोमिटर दूरी उत्तरपट्टि जङ्गलै जङ्गलको बाटो भएर सतासी धामसम्म पुग्ने प्रयास गरिरहेको छौँ। र आज सतासी धाममा के छ भन्ने बारेमा अन्य कुराहरू पनि यहाँहरूलाई म जानकारी गराउनेछु। यही बाटो, यो उत्तर, यो पूर्व पश्चिम महेन्द्र राजमार्गको झिलझिले बजारदेखि उत्तरपट्टि जानुपर्ने हुन्छ र यो गेट नागेर अलिकति माथि पुग्न बित्तिकै दुईवटा बाटो आउँछ। यो दुईवटा बाटोमध्ये दाहिनेपट्टिको बाटो जानुभयो भने गाउँको बाटो हुँदै जानुहुनेछ, त्यहाँबाट जाँदा पनि फरक पर्दैन, आखिर अन्त त माथि जोडिन्छ। र यो देब्रेपट्टि अहिले जुन बाटो हामी जाँदैछौँ त्यही बाटो जानुभयो भने पनि तपाईँ सहजै सतासी धामसम्म पुग्न सक्नुहुनेछ, यहाँ झुकिराख्नु पर्दैन। र हामी अहिले यो जङ्गलै जङ्गल, यो रतमाई वृक्षारोपण आयोजनाको यो वन क्षेत्रको दुवैपट्टि रतमाई वृक्षारोपण आयोजना वन क्षेत्र हो र रतमाई वृक्षारोपण आयोजनाको यो वन क्षेत्रको बिच बाटोबाट हामी सतासीधाम पुग्ने प्रयास गरिरहेको छौँ। र यहाँ सायदै मलाई लाग्छ यहाँ अलिक माथि गएपछि एउटा बिसौनी चौतारा पनि भेटिन्छ। यो ठाउँलाई चाहिँ पुरानो निगम पनि भन्ने गरिएको छ। र अहिले चाहिँ हामी रमितेको आसपास नजिकै, रमितेको नजिकै पुग्न आँटेका छौँ। यहाँदेखि यो रमिते डाँडा छ, यहाँबाट चाहिँ मनमोहक दृश्यहरू, यो माथि देखिने चाहिँ यो महमाई नपा 8को वन क्षेत्र हो र यसलाई चाहिँ पाथिभारा पनि भनिन्छ। यो झापा र इलाममा सबैभन्दा पहिला, सबैभन्दा पुरानो स्थापित यो पाथिभारा को मन्दिर भएको स्थान हो। र अब हामी सतासीधाम पुग्न करिब अब हामीलाई केही 3-4 मिनटमा हामी सतासीधाम पुग्नेवाला छौँ आदरणीय दर्शक महानुभावहरू। र अब हामी सतासीधाम प्रवेश गरिसकेका छौँ। यहाँ विभिन्न देवी देवताको मन्दिरहरू छ, निर्माण गरिएको भएको छ र यहाँ नजिकै गौशाला पनि देख्दै हुनुहुन्छ। यो चाहिँ गौशालाको परिसर हो। यहाँ चाहिँ थुप्रै गाईहरूलाई स्याहार सुसार गर्नका लागि राखिएको छ र यो गौशालाको दृश्य हामी यहाँहरूलाई देखाउँदैछौँ। र यो गौशाला परिसर भइहाल्यो। त्यसै गरी यतापट्टि किराँत माघिम निर्माण स्थल छ र जहाँ किराँतीहरूको मन्दिर बन्दैछ, यो देख्दै हुनुहुन्छ, मन्दिर निर्माण हुने क्रममा छ। र अब यहाँ तल आएपछि यो बाटोको बिचमा यो चाहिँ निर्माण समितिले यो फुल रोप्नका लागि बनाउँदैछ। र यो चाहिँ यो जुन देख्दै हुनुहुन्छ यो चाहिँ यहाँ 12-13वटा पुरानो च्यानहरू थियो र च्यानलाई फेरि पुनर्निर्माण गरिँदैछ। पुरानो चाहिँ यो खालको थियो। यहाँ शिवलिङ्ग राखेको देख्दै हुनुहुन्छ र यहाँ परतिर फलामे पुल र त्यसको पर चाहिँ बुद्ध पार्क पनि देख्दै हुनुहुन्छ। यहाँ थुप्रै निर्माण कार्यहरू, भौतिक संरचना निर्माण भइरहेको छ। यो सतासीधाम परिसरमा हामी अहिले चाहिँ प्रवेश गरिसकेको छौँ।
यो सतासीधाम अहिलेदेखि होइन, यो हजारौँ वर्षदेखि तपाईँको सुरुवात भएको हामीले बुझ्दछौँ। र यो यसको किंवदन्ती के छ भने, किंवदन्ती मात्रै नभनौँ, तपाईँको हामीले एउटा पुरानो धार्मिक ग्रन्थ हाम्रो चण्डीमा पनि त्यहाँ भेट्यौँ, चण्डीमा भेट्यौँ, पढ्न पाउँछौँ हामी। 11 अध्यायको तपाईँको 47 श्लोकमा पढ्न पाइन्छ कि तपाईँको धेरै वर्षसम्म पानी नपर्दाखेरि यहाँका जीवजन्तुहरू मर्ने, वनस्पतिहरू मरेको, अनि त्यस्तो गर्दै गर्दाखेरि यहाँ सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा तपाईँको ऋषि महर्षिहरू तपस्या गरेको अवस्थामा सत आँखी, संस्कृतमा सत भनेको 100, आँखी भनेको आँखा, 100वटा आँखा भएको देवी चाहिँ तपाईँको यहाँ त्यो माझमा त्यही ऋषि महर्षिहरूले तपस्या गरेकै अवस्थामा उहाँहरूकै माझमा तपाईँको प्रकट हुनुभयो। प्रकट भइसकेपछि अनि उहाँलाई भनिदिनु भयो, ती मातालाई, ती देवीलाई, सताक्षी मातालाई ती ऋषि महर्षिले भने, किन तपाईँहरू चाहिँ तपाईँको यहाँनिर तपस्या गरेर बसेको भन्दाखेरि माताले सोद्धाखेरि, देवीले सोद्धाखेरि ती ऋषि महर्षिलाई पानी नपरेको हुनाले चाहिँ हामी यसरी चाहिँ तपस्या गरेको, तपाईँ आइदिनु भयो, ल अब राम्रो भयो, तपाईँकै हामीले आउनुहुन्छ भनेर हामीले तपस्या गरेको भनेपछि चाहिँ तुरुन्तै पानी पारिदिनु भयो। पानी पारिसकेपछि तपाईँको यो वनस्पतिहरू झारेको कुराहरू, अनि शाकम्भरी पनि भनिन्छ सताक्षी मातालाई, शाकम्भरी देवी पनि भनिन्छ, किनभने उहाँले तुरुन्तै साग बुझाइदिनु भयो। साग बुझाएर सबै को प्राणीहरूको प्राण धाम लिनुभयो त्यो, अनि साग खाएर तपाईँको बाँचे, त्यो एउटा कुरो छ। अनि उहाँलाई सताक्षी मातालाई शाकम्भरी देवी भनेर पनि चिनिन्छ। त्यहाँदेखि त्यसको इतिहास त्यसरी गएको छ। र यो सँगसँगै यो सताक्षी धाममा नै तपाईँको यो पाण्डवहरू गुप्तवास एक वर्ष बस्दै गर्दाखेरि यहीँ आएर यहाँनिर तपाईँको स्वामीको रूप यहाँ माथि जङ्गलमा थियो। अहिले पहिरोले त्यो तपाईँको पहिरोले त्यो स्वामीको रूपलाई चाहिँ लगेको छ पहिरोले। र त्यो स्वामीको रूपमा चाहिँ तपाईँको पाण्डवहरूको धनुकाँडहरू लुकाएर अनि तपाईँको विराट राजाकोमा गएर गुप्तवास बसेको कुराहरू पनि तपाईँको हामी यो महाभारतको कथाहरूमा पढ्न पाउँछौँ। त्यो विभिन्न तपाईँको यो धार्मिक पुरानो पुरानो धार्मिक ग्रन्थ, धार्मिक तपाईँको कथाहरूमा हामीले के छ भने यही ठाउँमा नै हो, यही ठाउँमा नै तपाईँको यसरी चाहिँ तपाईँको सताक्षी माता हुनुहुन्छ भन्ने प्रमाणहरू विभिन्न भेटिएको हुनाले र साथै अब हाम्रा पूर्वजले कहिलेदेखि हो त्यो थाहा नै छैन, हाम्रो पूर्वजहरूले यहाँनिर सताक्षी धाम हो यो भनेर चाहिँ पूजाआजा गर्न थालेको हुनाले हाम्रो पूर्वजहरू आएर मठ मन्दिरहरू बनाउन थाले, साधु सन्तहरू आएर बस्न थाले, साधु सन्तहरू आएर तपाईँको सताक्षी धाममा ध्यान बस्न थाले। त्यहाँदेखि नै अनि तपाईँको यसको सुरुवात हुन्छ। र अर्को कुरो के छ भने यो जुन यहाँ सताक्षी खोला यही हो नि त, सताक्षी खोला यही छ। सताक्षी खोलाको तपाईँको उत्तरतर्फ माथि यहाँदेखि 1200 मिटर, 1200देखि 1300 मिटरमा एउटा तपाईँको राम्रो झरना छ, तपाईँहरूलाई पनि थाहा छ यो झरना छ त्यहाँ। त्यसलाई हामी शिवगङ्गा झरना भनेर नामाकरण गरेका छौँ। र यो यति यति दूरीमा यो तपाईँको खोलै खोला गइन्छ त्यहाँसम्म, हामी त्यहाँसम्म तपस्या गर्न जान्छौँ, हामी त्यहाँसम्म तपाईँको पूजाआजा गर्न जान्छौँ। र जाँदै गर्दा त्यहाँको यो तपाईँको खोलै खोलामा जाँदाखेरि विभिन्न देवदेवी स्थलहरू छन् त्यहाँनिर, विभिन्न द्रौपदी तलाउ छ, अनि तपाईँको त्यो विभिन्न तपाईँको गुफाहरू छन्, सहस्रधारा छ, बिरेनुन पानी, औषधि पानी, बिरेनुन तपाईँलाई थाहा छ, बिरेनुन त्यहाँ गन्ध छ, त्यहाँ बिरेनुन औषधि पानी छ, अनि गुफाहरू विभिन्न धार्मिक गुफाहरू छन्। त्यसो भएको हुनाले यसको महत्त्व धार्मिक हिसाबले यसको महत्त्व अत्यन्तै तपाईँको पौराणिक ऐतिहासिक छ। र अब अहिले हामी यसैलाई चाहिँ तपाईँको हामी एउटा धार्मिक पर्यटन क्षेत्र बनाउनु खोज्दैछौँ।
र यहाँदेखि चाहिँ हामी अब खोलातर्फ प्रवेश गर्दैछौँ। यो धामको डाँडाबाट तल खोला प्रवेश गर्दैछौँ। र यहाँ चाहिँ यो गर्मी याममा चाहिँ यसो घुम्न आउँदाखेरि यो खोलामा प्रवेश गरिसक्दाखेरि यति आनन्द, यति चिसो फिल हुन्छ, त्यो तपाईँ एकचोटि आउनुपर्छ पक्कै पनि यस स्थानमा र तपाईँले यो चिसोपनाको महसुस गर्न पाउनुहुनेछ। र हामी अब यो खोलै खोला भएर सतासीको झरनासम्म हामी आज पाथिभरा त पुग्न सक्दैनौँ। पाथिभराको दोस्रो भाग अर्कोचोटि यहाँहरूमाझ राख्नेछौँ। र अहिले चाहिँ हामी झरना भएको स्थानसम्म यहाँहरूलाई लिएर जाने प्रयास गरिरहेको छौँ। र यो खोलाको तिरैमा एउटा मन्दिर छ, जुन मन्दिरमा मूर्तिहरू देख्दै हुनुहुन्छ। निकै राम्रो मन्दिर छ र यो मन्दिर अलिक परबाट हेर्दा यस्तो देखिन्छ। र यो एउटा फलामे पुल हो, जहाँ चाहिँ पर्यटकहरूलाई लोभ्याउनको लागि र यो पर्यटकहरूलाई फोटो खिच्नको लागि भनेर यो पुलको निर्माण गरिएको छ। अब हामी पुनः खोलै खोला भएर लाग्दैछौँ। अलिकति ढुङ्गा ढुङ्गाको बाटो छ, तर खासै त्यस्तो अप्ठ्यारो पनि छैन, सहजै हुन्छ। र म यहाँहरूलाई एउटा जानकारी गराइहाल्न चाहन्छु, यो सतासी धाममा वर्षेनी दुईपटक मेला लाग्ने गर्छ। एउटा बाला चतुर्दशी र एउटा माघ 1 गते। बाला चतुर्दशीको समयमा चाहिँ एकदमै भव्य तरिकाले यहाँ चाहिँ सब्जी पल्बी छर्ने कार्यक्रम हुन्छ र त्यति बेला चाहिँ यहाँ महायज्ञहरू पनि केही साल यता चाहिँ महायज्ञहरू पनि हुने गरेको छ र सायदै यो वर्ष पनि हुन्छ होला भन्ने हामी आशा गर्न सक्छौँ। र यहाँ धेरै श्रद्धालु भक्तजनहरू पनि आउनुहुन्छ र तपाईँ पनि यो भिडियो हेरिसकेपछि एकपटक अवश्य आउनुहुनेछ, सतासीधाम घुम्नुहुनेछ भन्ने हामी आशा व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी चाहिँ अब हामी तपाईँलाई सतासीको झरनातर्फ लिएर जान चाहन्छौँ, लिएर जाँदैछौँ। र खोला यस प्रकारको छ। खोला अब तपाईँ देखिराख्नु भएको छ। अब चाहिँ हामी बिरनुन पानी भएको या औषधि पानी भएको स्थानमा पुगिसकेका छौँ आदरणीय दर्शक महानुभावहरू। यो पानी अहिले त त्यति निलो देखिँदैन, अरू बेला त अलिक निकै निलो देखिने गर्थ्यो। र यो पानीले चाहिँ औषधिको काम पनि गर्छ है भन्ने एउटा किंवदन्ती पनि छ। र यसको गुण पनि नुनिलो, नुन जस्तै हुने भएकोले गर्दा यसलाई बिरेनुन पानी पनि भनेको छ। यो धेरै वर्ष भयो यहाँदेखि यसरी बगेको, तर यो कहिले पनि हराउँदैन। र यो बिरेनुन पानीलाई यहीँ छोड्दै हामी लेउ पलाएको ढुङ्गाहरू टेक्दै अगाडि बढ्दैछौँ। सकभर जहाँसम्म मन लाग्छ अब हामी लगभग लगभग द्रौपदी तलाउ पुग्न लागेका छौँ भन्ने मलाई लागिरहेको छ। यहाँदेखि सायद धेरै टाढा नहोला, अलिकति केही माथि हुनसक्छ। म यही अनुमान लगाउँदैछु। हजुर, अहिले द्रौपदी तलाउमा हामी आइपुगिसकेका छौँ। यो तलाउ चाहिँ पहिले आउँदाखेरि चाहिँ एकदम गहिरो थियो, ठुलो थियो। यो देखिएको, यो पुरिएको, यो माटो देखिएको सेतो भएको सबै द्रौपदी तलाउ। त्यहाँ चाहिँ ठुलो पोखरी थियो। अहिले चाहिँ यो पोखरी माथिदेखि माटोहरू बग्दै बग्दै आएर यो पुरिएको छ। सायद यसलाई अलिकति संरक्षणको अभाव पनि छ कि भन्ने जहाँसम्म मलाई लाग्दछ। सम्बन्धित निकायको यसमा ध्यान जाओस्। र हामी यो पुल चढेर हामी अब यहाँ यो गाईको थुन भएको स्थानमा पुगेका छौँ। र यसलाई चाहिँ सहर्ष धारा पनि भनिन्छ र यसको एउटा आफ्नै छुट्टै किंवदन्ती पनि छ। यहाँ पहिला चाहिँ सेतो पानी आउँथ्यो अरे, सायदै अब त्यो दुधै आउँथ्यो भन्ने एउटा किंवदन्ती छ। र यो चाहिँ एउटा गुफा जस्तो पनि भएकोले गर्दाखेरि यहाँ चाहिँ पाँच पाण्डवहरू बस्थ्यो भन्ने पनि भनाइ छ। स्थानीयहरूले सुनेको किंवदन्ती अनुसार त्यस्तो भनाइ छ। र अब हामी यसलाई पनि छोड्दै यो अगाडि देखिएको यो जुन भर्याङ छ, यो भर्याङ चढेर हामी झरनातर्फ लाग्दैछौँ। झरना यहाँदेखि धेरै टाढो रहेनछ, यहाँबाट देखिन्छ झरना, यहाँ देख्दै हुनुहुन्छ। र हामी अगाडि बढ्दैछौँ र यो एउटा पहेँलो पहेँलो यो मन्दिर छ सानो, यहाँ शिवको मूर्ति स्थापना गरिएको छ। यहाँ आइपुगेपछि अलिक अप्ठ्यारो छ बाटोहरू, यस्तो उकालो ओह्रालो, यस्तो खाल्टाखुल्टी, अनि यस्तै बिस्तारै हिँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ अलिक असहज हुनसक्छ। हाम्रो चोलुङ भाइलाई निकै असहज भइरहेको मैले महसुस गरेको छु। जान्नेले मात्रै यहाँबाट हिँड्ने हो, नजान्नेले चाहिँ ऊ माथि साङ्लो समाएर हिँड्ने। भाइले चाहिँ बाटो देखाउँदै हुनुहुन्छ। र यो झरना अलिकति तल भयो, यो दोस्रो माथिको झरना भयो भने त्यहाँदेखि माथि पनि अर्को स्टेप पनि छ, झरना दुईवटा छ। अब क्यामेराले यो झरनाहरू चाहिँ राम्रो कैद गर्न सकिँदैन, यो प्रत्यक्ष आँखैले हेर्नुपर्छ। त्यसैले म यहाँलाई अनुरोध गर्दैछु, आउनुहोस् एकपटक सतासीधाम घुम्न। र यो यतापट्टि जुन अर्को बाटो देखियो, हजुर, यो जुन बाटो देख्दै हुनुहुन्छ यो चाहिँ पाथिभरा जाने बाटो हो।